घरमा कहीँ पनि देखि छैन त। ओहो, सुन्दैन कि आमा? खेतबाट भर्खर काम गरिरहेको त्यो कता मरिसे, त्यो पनि गयो कता बारीतिर है। यहाँ त कहीँ पनि देखिँदैन त। घरमा कति बेला अलिकति कुरा गरेर लान्थ्यो क्या कता, के के भन्थ्यो के के भन्थ्यो मलाई माथि पोषणमा कता बोलाएको थियो जाने भनेको
होइन, किन यो बुढा एक्लै गन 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 गरिरहेछ त?
कताबाट आयो अनि कहाँ गएको थियो किन्न बुढी?
होइन, किन गन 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 गरेको एक्लै?
त्यहाँ माथि के कार्यक्रम रहेछ, मलाई पोषणको कार्यक्रम रहेछ, त्यहाँ बोलाएको थियो, म त गएन। के हो त्यो? ए बोलाएको बोलायो पोषण भने भने गर्छ, म गएन।
होइन, अनि के भन्छ नि, पोषण भनेको त राम्रो कुरा सिकाउनलाई गरेको कार्यक्रममा जानु नै त।
ए तँ पनि नगर त त्यो उता भनेर मेरो दिमाग खाइसक्यो, तँ पनि नगर धेरै। यहाँ बस बसेर कुरा गर।
ल ल ल बस।
मेरो ढाड दुखेछ कि खेतमा काम गर्दा गर्दा हेर्दा
तिमीले पोषण भनेको त्यस्तो नराम्रो होइन कि बुढा, भन्न खोजेको चाहिँ अर्कै हो, तिमीले नसुनेर मात्रै हो।
यता आइया ए त्यसै भइरहेछ।
पोषण भनेको हामीलाई अब हाम्रो गाउँघरमा कति दिदीबहिनीहरू नबुझेको थिए, अस्तितिर त मैले पनि जानेको थिएँ के हो त पोषण भनेर, मलाई रिस उठ्थ्यो, बुझेपछि त राम्रो रहेछ के। अनि तिमी जानु नै त
के हो र त्यो? मलाई के थाहा त राम्रो भने बोलाएको थिएँ, सबले बोलाएको थिएँ, म गएन। यसो आउनु सुन्दैन राम्रो राम्रो किन्नु थियो।
सुनौला हजार दिन आमाको बारेमा, सुनौला हजार दिनको आमालाई के के खानेकुरा चाहिन्छ, अनि हाम्रो शरीर स्वस्थ रहन, फुर्तिलो रहन के के खानेकुरा खानुपर्छ भनेर सिकाउँछ के त्यहाँ।
ए म त्यस्तो हो, म के पो सुन्नु त्यही कारणले होला म दुब्लाएर जस्तो जस्तो छ।
अनि त्यसपछि हामीले समय समयमा पोसिला खानेकुराहरू खायौँ भने हाम्रो शरीर स्वस्थ र फुर्तिलो हुन्छ के, त्यही सिकाउन हो।
ए त्यही कारणले होला त म दुब्ला चाउरी परिसक्यो नि।
त्यही त, त्यही भएर तिमी चाउरी पऱ्यो त तिमीले पोसिलो खानेकुरा खाएको भए। अनि त्यसपछि
के गर्नु त, थाहा पाएन त्यति बेला, अब अहिले थाहा पायो, अब जान्न अहिले त पछि जाउँला।
त्यही त, अब थाहा पाएपछि बुढा पछि जान्न होइन के, यस्तो कार्यक्रम फेरि फेरि आउँदैन, त्यही भएर जानुपर्छ। अब हाम्रो बारीमा, हाम्रो करिसा बारीहरू त्यसै
तँलाई कसले भनेको त के कहाँबाट थाहा पाइस् तैँले? तैँले नथाहा त त्यस्तै यस्तो ए त्यही कारण ढिलो यहाँ कराउनाले हेर कुरै नगर हुन्छ, यता खोज्यो तँलाई उता खोज्यो कुरै नगर।
म पनि भर्खरै त्यही कार्यक्रममा गएर आएको थिएँ कि बुढा। त्यही त, म पोसिलो खानेकुरा अब कसरी लाउने, अनि त्यसपछि अब पोसिला खानेकुराहरू भने के के हुन् भनेर सोध बुझ्न गएको थिएँ त।
के भनेको त्यहाँ के के लाउनु भन्थ्यो? मैले त साग किन्नु लाग्थ्यो, एउटा साग राखेको छु उता गएर मैले।
अब हाम्रो यो बाजा रहेका खेतबारी परेसाबारीमा हामीले भटमास लाउनुपर्छ, हरिया सागपातहरू, पहेँला फलफुलहरू, अनि त्यति मात्रै त्यो पोषण हुँदैन के बुढा। अनि त्यसपछि हाम्रो बारीमा फलेका ती हरिया सागपात छ नि, ती बेचेर एउटा कुखुरा पनि ल्याउनुपर्छ। अनि कुखुराको माछा मासुहरू भयो, पशुजन्य खानेकुरा भन्छ अरे के, अनि अन्डाहरू, अनि त्यो खाएपछि बल्ल हाम्रो शरीर फुर्तिलो र स्वस्थ हुने हो। अनि त्यसैलाई भन्छ पोषण।
अब त्यो खाने हो त्यो गर्ने। अब त्यो किन्न लाग्ने, अब छोरीलाई पढाउनु लाग्ने कि हेर्न, अब दिन दिन बित्दै गयो, छोरी पनि ठुलो हुँदै गयो, त्यसो पढाइ खर्च पनि बढ्दै गयो। हेर्न अब
सबैभन्दा त आफ्नो स्वास्थ्य ठुलो भयो त बुढा, मैले पनि कहाँ बुझाएको थिएँ र पहिला। अब
एकातिर छोरीको चिन्ता छ, एकातिर पोषण पोषण भन्छ, के हो खै
त्यसैले हामीले अब यो सागपात बेचेर एउटा कुखुरा ल्याउनु पर्यो। अनि त्यसपछि घरमा दुनो भैँसी पनि छैन, दुनो भैँसी ल्याउनु पर्यो।
कुरा
त्यसपछि हामी साथसाथै हाम्रो छोरीलाई पनि स्वस्थ र फुर्तिलो गराउनु परेन।
हो। त्यो त अब कहाँ पाइन्छ हौ दुनु बेसी कता छ किन्ने जाने र?
अब गाउँ गाउँतिर कता छ खोजेर खोज्दै गरे हुन्छ नि त तिमीले पनि।
छोरीलाई पढाउनु लाग्ने, छोरीलाई पैसा खर्च गर्ने, उता भैँसीलाई पैसा खर्च गर्ने, अब त्यो भैँसी किनेर ल्याउनु, पछि छोरीको उता फी तिर्दिनलाई गएर पछि।
अब हुन त हो,
अब खेतीपाती पनि त्यति राम्रो भएको छैन, हेर्न पोहोरको जस्तो भएकै छैन नि योचोटि त, पुरै किराले खाइसक्यो खेतीपाती जति, पुरै सागमा किरा लागेर पुरै नगरेर।
अब सागमा किरा लाए त अब जैविक विषादी भन्ने हुन्छ अरे के एउटा। अनि जैविक विषादी भन्ने पदार्थ पोषणमै सिकाएका थिए के, पोसिलो खानेकुरा उब्जाउन त बजारको रासायनिक विषादी भन्नेले हुन्न अरे, जैविक विषादी भन्ने हुन्छ।
ए
अनि हाम्रै त्यो जैविक विषादी हाम्रै गाउँघर, अनि त्यसो हाम्रो गाउँघरमा रहेका ती हाम्रो बारीमा रहेका टिमुर, पिरो, चुकिलो यस्ता चिजहरूबाट बनाउन सकिन्छ अरे के। हाम्रो बारीमा छ नि त अमिलो टिमुरहरू भयो, त्यसपछि अनि नचाहिने वस्तुहरू झारपात अनि गाई बस्तुको मलमूत्रबाट मिसाएर गराउने भन्छ अरे के। अनि म
अरू त हेर्छु त्यस्तै हो। अब म खेततिर काम गर्न जान्छु त, उता त्यो चल्ला किनेर ल्याइदियो नि त, त्यो माउ अन्डा दिनेवाला है। म थाहा पाउन्न कि किन्न केही पनि त्यो।
ल ल म पनि खोज्छु। ल तिमीले के थाहा पाउँछौ र, दिमाग भए पो थाहा पाउँछौ त अहिलेसम्म।
म गएर खन्छु, साग रोप्छु। अब
त्यही त, अब साग रोप त, म पनि जान्छु।
छोरी कति बेला आउने? छोरी स्कुल गयो अहिले के अहिले त है?
छोरी अब आउने बेला भएको छ, परीक्षा छ भन्थे, आउने नि छोरी अहिले। जाऊ जाऊ, मलाई पनि खेतमा काम छ।
अहिले जाऊँ, म त खेततिर काम गर्छु, तिमी जाऊ बजारतिर है उता किनेर ल्याऊ ल।
ल ल जाऊ जाऊ ल ल।
बुढेसकालमा साह्रै दुःख हुँदो रहेछ।
होइन, यो घरमा पनि कोही छैन नि क्या हो? कता गएछन्? झिल्केको आमा पनि देख्दिनँ, झिल्के पनि देख्दिनँ। आइए जतासुकै जाउँ, आइए साह्रै भएको कस्तो पसिना आएको त्यसको महिना पनि। कता गएछन्?
होइन, घरमा कोही आए जस्तो छ। होइन होइन, को आए? ए चप पाइरहेछ। ओहो, झिल्केका बापु आएर रहेछ नि त। होइन, ए के टोलाएर बसे हौ कि तिमी? किन टोलायो भने?
कहाँ गएर आएको भने?
कहाँ नि गाउँ डुलेर आउँ।
आइए बसेर बस भने, बसेर बस, एउटा सल्लाह छ कि आउन भने, आउन भने।
बस्दैन। किन बस्ने के भन्देऊ, सल्लाह गर्दैन म। भन्देऊ के? हेर त बुढा, म त माथि गएको थिएँ, तिमीले आमाले त खानु नपाए तिमीलाई कुपोषण लाग्यो अरे।
त्यो कुपोषण हुनु नि, गाउँ गाउँमा पोषणको कार्यक्रम आएको, तिमीले कुपोषणको कुरा नगर भने आउनु भने।
त्यही त बुढा, मलाई त चिन्ता पो लागेर आउनु लाग्यो।
मलाई पनि साह्रै चिन्ता लागेर आयो बुढी आज।
किन बुढा, किन भन्नु त?
अब के हुनु नि, गाउँभरि पोषण कार्यक्रम ल्याएर वडा वडामा पोषण कार्यक्रम गरेर रहेछन्।
त्यही भएर तिमी गाउँ डुल्न त्यही भएर गयो?
ए अनि त त्यही भएर त गएको,
कहाँ गयो? डुल्न मात्रै जाने खाने नि।
करेसाबारीमा गएर आएको नि, कहाँ त्यही कार्यक्रम नजिकै रहेछ हेरेर आएको हो त भने।
ए हो र, घोडासवारीमा गयो, के देखेर आयो त?
के देख्नु नि, करेसाबारीको त सारा तरकारी पनि किराले खाइदिएछ, उता हरियो सागपात, पहेँला फलफुल, माछा मासु, अन्डा भनेर गाउँ गाउँमा अभियान आएको रहेछ।
अभियान आउनु त आयो, खाने बेला तिम्रो आमाले खाइदिनु त तिमी यसा भयो।
अब उति बेला हाम्रो आमाले 10वटा बच्चा कोरालमा जन्माएको, त्यही बेला अब तिम्रो आमाले भान्नु खानु गानाको किराले गर्दा त्यसरी भने
त्यही भएर त परालै जस्ता छौ त। हो पनि यार, खानु पाएर त यसो भयो त। सरलाई त उता जाउँ भन्ने सरलाई रोग।
रोगी रोगी किन पाएर चिन्ताले बोलिरहेको छ भने
म त्यसो आयो, तिम्रो आमाले मागेर ल्याउनु
तिम्रो आमाले होइन, मेरो बाले पनि मागेर ल्यायो हुन्छ उति बेला।
हो के हो? भन न बरु अरू कुरा भन न।
मलाई चाहिँ साह्रै चिन्ता लागेर आयो बुढी, बाहिर सबै बिस्तारै बोल न भने
म बिस्तारै त बोल्छु, कहाँ चर्को बोल्छु र?
सबै तल्लो मान्छे सुन्छन्। अनि अहिले गाउँ गाउँमा पोषण कार्यक्रम ल्याएर धुमधामसँग गर्दो रहेछन्।
नाइ क्या पोषण हुने क्या हो के क्या?
पोषण भनेको यहाँ भएदेखि यहाँ हुन्छ नि,
नाइ म त यहाँ हुन्न अहिले यो अवस्थामा। नाइ कसले भन्यौ त?
तिमीलाई हुने भने होइन के बुढी, त्यो गर्भवती भएदेखि 2 वर्ष 24 महिना नभए, 2 वर्ष 24 महिना।
蓝牙贯通。ए बुढा, अस्ति यही कार्यक्रम भनेर माथिल्लो वडामा छ आउनु भन्दा थियो, म त गइनँ क्या अरे।
अब त्यस्तो कार्यक्रम तिमी कहाँ जान्छौ र बुढी? अनि त्यो कार्यक्रममा यी 1000 दिन सुनौला आमा भन्दो रहेछन् तिनलाई।
कामै काम। 蓝牙连接成功。1000 दिने सुनौला आमा रे, कसरी बुढा कसरी?
हो, त्यो त गर्भवती भएदेखि बच्चा 2 वर्ष नहुने बेलासम्म तिमी त सबैभन्दा 1000 दिन हुँदो रहेछन्।
ए हो र, त्यही सुनेर आएछन् र त चिन्तैले बसेर रहेछौ त।
त्यही भएर यो हरियो सागपात अन्डा के खाने भनेर भन्दै थियो। करेसाबारी लगाएको तरकारी सारा किराले खाएको देखेर म त हैरान।
हो क्या रे, हो क्या रे, पोहोर मैले साग बेचेर आएर न आफूलाई एउटा गुन्यु किनेको थिएँ, 5000 कमाएको थिएँ, अहिले फेरि किराले खाइदियो।
अब त्यो भुँडी तिम्रो सारी मेरो भुँडी किराले पनि त्यही साग बेचेर किराएको हो नि,
छोरालाई मात्रै किनिदिएको थियो त चिसो दिन एउटा ज्याकेट।
हो नि भने अब।
हो त नि। ए बुढा यता सर, अब बल्ल यता सर, अनि यता सर, सुस्तरी भन्छु फेरि सुन्छन् सबले।
अनि ल ल ल भन भन
ए बुढा, तिमीलाई चिन्ता लाग्यो, किरा लाग्यो सागसब्जीमा भनेको छौ क्या अरे?
लाग्यो
हेर बुढा, चिन्तै नमान, आज तिम्रो चिन्ताको औषधि ल्याएर आएको छु क्या, चिन्ताको औषधि।
करेसाबारीमा त्यसरी नआउनु भने कति हाम्रो स्वभाव कहाँबाट के औषधि
ए बुढा हेर न हेर, ऊ यिनी दिदी छिन् त, यिनी क्या यिनी सबैलाई नहेर न, एउटालाई हेर भने।
हो हेरो कि ल्याइहाल्छ भन्ने छ। अनि के भने त
अनि यिनी ऊ त्यहाँनिर पर मेडिकल जस्तो छ क्या, मेडिकल जस्तो यहाँनिर यहाँनिर।
अगाडि
म त बच्चा समाएर गएँ कि अरे, म पनि के भयो भनेर गएँ कि त के हुनु नि?
तिम्रो बच्चा बिरामी भएछ भन न त, भन के भनेर आएको भन न त, भन सुन्छु म।
होइन क्या, होइन, कुरा सुन न पहिला, कुरा सुन पहिला, परे मार्छन्
ल ल भन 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 सुन्छु, अब सुन्छु।
भन्दिनँ अन्त। हेर न, अनि आफ्नो काउलीमा अरे किरा लाग्यो अरे। दिदी के गर्नु आयो, बच्चा बिरामी छ भने त कहाँ बच्चा बिरामी हुनु नि, उता काउली बिरामी भएछ के, हाम्रो जस्तै सागमा बिरामी भएको छ त्यस्तै भएछ भने।
ए हाम्रो जस्तै बिरामी अनि के गरिन्छ उसले?
अनि के हुनु नि, विषादी किन्न आयौँ भनिन्। ए बुढा विषादी किन्ने अरे, के काम गर्छ भने त किरा जति मार्छ अरे।
अनि तिमीले ल्यायौ नै त।
ल्याउन अन्त बुढी गस कि हेर न हेर, यहाँ किनेर ल्याएपछि ले बरु ढिला नगर हिँड न, बरु जानुपर्छ खेततिर।
ए साई लागि हुन्छ। ए उठ ल ल ल उठ उठ, त्यस्तै भएको साई लागि।
छिटो छिटो राख न, तिमी राख भने उठ न उठ, खान पाए भए आमाले खान पाए भए अहिले यहाँ दुख्यो यहाँ दुख्यो भन्छन् के अरे।
ल उठ उठ, आइए उठ, नधकेल न भने। अब आए बुढीले गर्दा साह्रै दुःख।
उठ मलाई अब तिमीले उठाउनु पर्छ।
उठ उठ
ल उठ, उठ न भने उठ, हेर उठ, ल्याउ तिमी बाल्टी ल्याएर आउँछौ।
अब बुढी। ल
यो त म समाउँछु, मै समाउँछु। ल जाऊ, ल जाऊ।
आहा,
हेर है, घुमी घुमी जाऊ भने फेरि उताबाट जाऊ के, उताबाट जाऊ, हिँड न हिँड।
यता आउन कसरी यता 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 छ त बाल्टी त्यसको।
ए ए ए रहेछ त रहेछ। ल तिमी हाल तबी के, तिमी हाल भने, तिमी हाल, सबै हाल्देऊ रे के, म त केही सोधिनँ क्या रे।
तिमी आफै हाल, मलाई थाहा छैन कति हाल्ने कति हाल्ने। ल यो समात।
ल सबै हाल है, सबै हाल। मैले त हेर आजै हेर के भयो तिम्रो पोल्यो रे। ए तेरिका चढ न उता जाऊ।
पोल्यो अरे
अब म त हेर बुढा आज त मार्ने हो, मैले मार्ने हो।
यता हाल्ने, मार्ने हो यता हाल्ने, यता यता हाल्ने।
छोड छोड, हेर त के उता भने अनि उता जाऊ।
कस्तो पोल्यो अरे हाम्रो किरा मारिरहेको कि पानी ल्याएको यो।
पोल्यो अरे हेर त मेरो खुट्टो पोल्यो। जाऊ जाऊ, तिमी हाल, अब तिमी हाल, जाऊ जाऊ।
अहिले कस्तो पोलेको है।
हेर है, हेर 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 पोल्छ फेरि। ल हेर, ल हेर, यसरी हुन्न के, उता जाऊ।
तिमी हाल्छ त
यसरी छड न छड, म मार्छु कि आज। हेर न मार्ने छड न छड,
हातमा हालेर हो। मऱ्यो मऱ्यो मऱ्यो। कस्तो आगो बल्यो।
यता आऊ न, यता आऊ, खै यता हेर
आहा, कस्तो बल्यो।
त मऱ्यो नि।
हातमा पोल्यो किन कसरी मऱ्यो?
हेर न खुट्टा बोल्यो यहाँ। अनि हेर त, हेर बुढा, अब त यो 10,000 कस्तो मानेको छु। हेर बुढा, यी हेर, यी यी
कति गर्ने अब
ओहो साइला दाइ,
नमस्ते। चलो तिम्रो माइती आइछ
माइती यसो यसो होइन,
के हुन्छ? नमस्ते। कहाँबाट को आयो?
अलि यता, अलि यता।
कृषिबाट आउँ दाइ, कृषिबाट।
खेतीपातीमा यसो रोग लागेर सिकाउने मान्छे आएको छ,
ए बुढो हो, सोध त राम्रोसँग के हो?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, के हो, के छर्नु भएको, के गर्नु भएको भन्नु?
म त विषादी ल्याएर आएको।
ओहो, यसरी विषादी छर्नु हुँदैन त।
छर्नु हुँदैन अरे।
के गर्ने त?
ए बुढा छर्नु हुँदैन अरे। ऊ दिदीले काउलीमा हालेर काउली एप्रा एप्रा काउली बजार बेच्न ल्याउँछ।
ओहो, त्यही यिनीहरू त रोगी भए बेलैमा।
ए बुढा, ए बुढा, यहाँ आउ न, यहाँ आऊ। तिमीलाई के साइला बा, के साइला बा, अस्ति मुटु दुख्यो मुटु दुख्यो भनेर नेपालको बुढा थियो त त्यही भएर त होइन।
तिमीले मठाले गऱ्यो, दिदीले पनि बच्चा लुलो जन्मायो, त्यही भएर त।
हुन सक्छ, हुन सक्छ, राम्रोसँग बुझ।
यता यता सुन्नुहोस्,
यता आऊ त बाबु, के हो अलि राम्रोसँग बुझाउ त, यता आऊ। ल ल,
हामीले बारीमा यसरी हाम्रो खाने तरकारीमा यसरी विषादी छर्नु हुँदैन।
छर्नुहुन्न अरे के?
होइन, के गर्नुपर्छ त?
हामीले यसरी विषादी छर्यो भने हामीलाई साह्रै रोग लाग्छन्, विभिन्न प्रकारका रोगहरूले आक्रमण गर्छन्।
ए बुढा हेर हेर, सुन
त्यही भएर हात पोले हो क्या हो?
हो, यति मात्रै होइन, माटोको उर्वरा शक्ति पनि घटाउँछ।
हेर्नु न बाबु, मेरो पनि खुट्टा बोल्यो,
घटाउँछ, बढाउने पनि ल्याएको अझ घटाउँछ अरे
हजुर, हो, माटोको हो कम फल्छ, पहिला जस्तो फललाई छोडिदिन्छ, खानामा स्वादिलो स्वाद पनि हराउँछ, पोषण पनि हराउँछ खानाबाट।
घटाउँदो रहेछ हेर त। हो र बाबु, अनि के गर्नु पर्यो त अब? अब के हुन्छ, पहिला पहिला बाजेले भन्थे यो स्वादिलो छ, यो पोसिलो छ भन्थे, अहिले कि नस्वाद न स्वाद।
है।
हो,
अनि
त्यही भएर त्यो तिम्रो बाजेले 105 वर्ष बाँचिहाल्यो त्यही बसेर।
अब त्यसैले हामीले साइला दाइ यता यता सुन्नुहोस्, हामीले त्यसैले जैविक विषादी प्रयोग गर्नुपर्छ।
तिम्रो बाजेले 110 वर्ष जैविक विधा दिएन क्या हो यो?
कहाँ पाइन्छ यो?
यो हाम्रै होइन, हाम्रै गाउँमा तपाईँले पनि बनाउन सक्नुहुन्छ।
उता र पाउँछ, ऊ त्यो दिदीले राखिछिन् क्या? के हामीले पनि बनाउँछौ रे बुढा, पैसा पनि बच्छ के बच्छ
कस्तो बेला
हो हो, हेर्नुहोस् है, म तपाईँलाई सिकाउँछु।
हो त नि। सिकाउँछु रे, हेर है, पढ्ने बेला पढेन पढेन आएको थियो, पढ पढ भन्यो, म त पढ्दैन पढ्दैन भने अब कालो चाहिँ भैँसी के पढ्ने क्या अहिले म
सिकाउनु पर्यो नि। पढ्ने बेला यो बुढासँग पढ्यो, के को पढ्ने के गर्ने?
तिम्रो पालो मारेर आउनु मलाई।
हेर्नुहोस्, यसरी सबैलाई देखाउनुहोस्।
ल यस्तो गर त, म तिम्रो छातीमा टसाइदिन्छु।
ल
ल यस्तो गर, ल सबले हेर्छन् है। ल ल ल यता यता ल।
हेर्नुहोस्, जैविक विषादी बनाउने सामग्री: टर्रो, पिरो, अमिलो, चुकिलो, बोझो, टिमुर, तितेपाती।
सुन है बुढो सर,
ए बाबु चुप लाग न एकैछिन, तितेपाती र यो बोजो टिमुर त मेरै पल्लो छालमा छ।
हजुर, हो, सबै
छ नि हाम्रै बारीमा छ नि,
छ नि त,
छ, सबै छ। यी बगाइनो, असुरो, पदेना पनि तपाईँकै छालमा छ।
छ घर अगाडि छ, घर अगाडि।
हो, यी सबै एकै ठाउँ कुटेर गाई गोरुको मलमूत्रसँग मिसाई झोल बनाई,
गाई भैँसी पाले नि के काम, यही त रहेछ त।
त्यही भएर त नि।
हो, त्यो झोललाई नै जैविक विषादी बनाउने, जैविक विषादी बनाउन सकिन्छ।
ए हो र भने बाबु,
यो के बाक्लोमा हालेर बनाउने हो कि सुपोमा?
होइन, डरममा हाल्ने, डरममा
ए डरममा हालेर के तिमीलाई नाङ्गै नाङ्गै आउँछ भने।
गरममा हालेर अब सुकाएर हाल्ने भनेको दिदी,
अनि
होइन होइन, डरममा हालेर राख्ने, डरममा हाल्ने।
ए हो र,
अनि गर्मी दिनमा 15 दिनमा प्रयोग गर्न सकिन्छ, चिसो दिनमा 30 दिनमा प्रयोग गर्न सकिन्छ।
ए ए सानो आएको भने जस्तै
कस्तो बेला हो।
अनि त्यति मात्रै होइन, हामी यसको प्रयोग गर्नाले निरोगी बन्छौँ, अनि माटोको उर्वरा शक्ति पनि बढाउँछ, अनि खानामा स्वादिलो पनि हुन्छ, खानामा स्वादिलो।
हो र भने हेर ए बुढा, गाउँ गाउँमा गएर हामी यस्तै गराउँछौँ, हामी भन्छौँ अब।
हो हो, यस्तै गर्नुहोस्। अनि मानव जीवनको स्वास्थ्यमा सुधार हुनेछ।
ए बाबु भन्न त भनिहाल्यौ, जाऊ न एकतिर हाम्रो घरतिर चिया खाएर जानु ल।
ल ल,
नै म जान्छु यसै पल्लो गाउँमा, माथिल्लो पल्लो वडामा कुइकानामा जानु छ।
कुइगाना जानु छ। ल बाबु अर्कोचोटि आएर चिया खाएर जाउला नि फेरि है, आउनु नि।
ए ल
ल ल एउटा हामीलाई देऊ, अरू गाउँ गाउँमा बाँड है बाबु।
हजुर खाएको भए हुन्थ्यो है।
ए बुढा ल ल यो विषादी रे हेर
आउनु, तपाईँले पनि बनाउनु है।
ए
खै आज ज्यालै मर्ने थियो नि, ज्यालै मार्ने थियो,
हजुरले पनि जैविक विषादी बनाउनु है।
के
मारो बुढो मार्ने होइन किरा मारेर ल्याऊ। ए यो फाल त, जताभावी त नफाल नि फेरि। ल ल ल ल हेर बुढा, यसलाई चाहिँ लगेर तल खाल्टोमा गाड्नुपर्छ, बच्चा बच्चीले चलाउला नि।
धुनु परेन होइन, हात धुनु परेन,
ए बुढा अस्ति न माथि हात धुन सिकाएको थियो रे, तिमी गएनौ म पनि गइनँ, क्या धुने?
हात धुनु पऱ्यो क्या।
तिमी त गएको थियौ कि त?
गएको थिएँ त, हात धुनु सिकाएको थिएँ।
किन भनेनौ त?
अब अहिले भन्छु नि, कहाँ त बेला बेला भन्दै कस्तो सताउँछ कि आइए।
अब भन भन अब। कोठै आमाले खानु नपाएर यसो भए कोठै हात राम्रोसँग धो बुढा, राम्रोसँग धो।
आमाले खानु नपाएर
ल म पानी खोलिदिन्छु। गीत गाउने हो रे तिमी पहिला गायककार बन्नेवाला हौ रे त।
पानी खोला तिनवटा क्यासेट निकाले नि यति बेला।
तिनवटा क्यासेट निकाल्यौ, यहीँ पो बसेछ बुढा।
अहिले त्यो सिडी के भन्छन् के भन्छन्, हात यसरी मजासँग भिजाउने, साबुन हाल हातमा साबुन,
हो त नि। ल साबुन साबुन है।
यसरी मजासँग मिचेर यसरी अब सबैले हेरौँ भने है, तिमीलाई देखाउँछु नि म राम्रो बुढीलाई।
सबैलाई देखाउने फेरि, सबैलाई देखाउ, गीत पनि गाउने फेरि।
साबुन पानीले, साबुन पानीले फोहोर हात सफा गर्छ साबुन पानीले, सिमसिमे पानीले फोहोर हात धुनुपर्छ साबुन पानीले।
आहा मेरो बुढा पहिला गायककारै हुने क्या, यहीँ बसेर यता नि। आहा ए गीत गाएर आएको होइन म कतै, मेरो कुरा नि सुन। आहा
कानमा सुन्छु के भनेको बुढी?
अलि राम्रोसँग गीत गाऊ भने सबैले सुनेनन् भने।
हो ए सिमसिमे पानीले फोहोर हात धुनुपर्छ खरानी पानीले।
दिमाग के यिनको दिमाग, अहिले भर्खर साबुन पानी भन्छन्, उतिखेर खरानी पानी भन्छन्।
अहिले
यिनले आमाले खरानीले धोइन् त्यही भएर
उति बेला खरानी पानी थियो, त्यही भएर गीत पनि मेरो त्यही खरानी पानीले निकालेको थियो उति बेला।
हो क्या। चिरचिरो गर न फेरि, म पनि धुनु पर्यो, हात पोल्यो।
पानी खोला, पानी खोला, पानी खोला। यो बुढोलाई कति सताउनु सक्यो भने
अब नसताई के गर्नु त, अरूलाई सताउनु भएन के अरे, आफ्नै बुढोलाई त सताउनु पर्यो नि।
यो धारो खोल न भने बुढो सुक्छ भनेर हो कि क्या हो?
होइन के होइन, कहाँ सुक्नु त यो मुख।
ल पानी नखोला
ल ल यता अब म धुन्छु, तिमी चाहिँ गीत गाऊ है फेरि।
घुमाइ कुद्दा सफासँग कापा कापामा भन्दै थिएँ अस्ति तिम्रो सामाजिक कार्यकर्ता आया भन्थे।
मलाई मात्रै लगेन नि, आफू मात्रै गयो माथि।
त्यही हो त तँलाई सिकाउनु लाग्यो नि।
ल राम्रोसँग सिकाउने फेरि मलाई है त।
राम्रोसँग सफासँग कापामा फोहोर बसिया हुन्छ नि यसै गरी। अहिले तिमीले सिका न।
ल ल
ल
ल हेर
म गीत गाइदिन्छु नि फेरि है।
राम्रोसँग गीत गाउने फेरि, सानचुने मान्छे त होइनौ क्या अरे तिमी।
ल सिमसिमे पानीले पानीले यसरी अब यस्तो भित्र घुमाएर होइन, बुढोलाई कति भन्ने छ यहाँ भने
यसरी हो, यता देखाउ न, यसरी हो, यसरी राम्रोसँग सिकाउ भने, राम्रोसँग सिकाउनु त, आफू मात्रै जान्छौ यसरी।
यसरी यसरी अब यसरी माथि आउँदामा हो घुमाइको हो त्यसरी आइए हो त्यसो हो। ल ल ल बल्ल बल्ल आनन्द भयो। अब बुढी हात धोएर त्यहाँ बसे, त्यहाँ बसेर हात पुछ हो कापा कापामा
सल्लाह गर्छु भन्थ्यौ, के सल्लाह हो? घरतिर जाउँ, उतैतिर बसेर सल्लाह गरौँला के अरे।
सब मजासँग बसेर ल आऊ बुढी आऊ, ल ल त आइ अघि अघि आएको भएर ल आइ ल बस ल आइ नजिकै बसेन यही बुढोलाई छोड्छ होइन, बुढो छोड्ने विचार चाहिँ क्या हो?
ल ल आऊ आऊ है, पछि पछि आउने फेरि। पछि पछि आऊ क्या, अघि अघि मै लाग्छु। ल बस, अलि परै बस नि फेरि, अलि परै बस, अलि परै बस। छोड्दैन, छोड्ने भए त उहिले छोडिसक्थ्यो नि।
हो त्यसो नजिकै आऊ न, आऊ तिमी यता आऊ त आइ
अलि यता आऊ त तिमी, अलि यता आऊ, अलि यता आऊ के, अलि यता आऊ।
ल
ए बुढा सल्लाह भन्थ्यौ, क्या सल्लाह हो?
सल्लाह अब साह्रै चिन्ता लागेर आउँछ मलाई त।
सधैँ चिन्तै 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 चिन्ता मात्रै भन्छ नि।
त्यही चिन्ताले त यस्तो चाहिँ सुके नाच जस्तो लाग्यो नि मलाई।
होइन के तिमीले आमा के गर्भवती हुँदा खान नपाएर तिमी यस्ता भए हो के?
अब होला पनि, मलाई क्या थाहा त हाम्रो आमा गर्भवती भयो के थाहा त मलाई, मैले त्यस्तो
हो त नि, परालमा जन्माए पराल जस्तै भयो रे, अनि त्यही भएर त चिन्ता मलाई पो लाग्न लाग्यो त।
हो नि। हाम्रो आमा पालामा यस्तै पोषण कार्टुन आइदियो त म पनि तिम्रो जस्तै गाला हुन्थ्यो नि त।
हुन्थ्यो कि अरे, भन, कुरा नघुमाउ भन।
अब यो गाउँ गाउँमा सबैले हड्डी झोलामा के तौलिने भनेको छन्।
ए तिमीलाई तौले आज?
मलाई नै तिमीलाई के मलाई होइन, त्यो हजार दिने सुनौला आमा भनेको थिएँ नि।
मलाई कहाँ तौले? हजार दिने ए यो ए
हो तिनका नानी बाबुहरूलाई त्यो हड्डी झोलामा महिना महिनामा तौल्दो रहेछ।
महिना महिना तिम्री आमाले पनि महिना महिनामा तौलिया भए यसो हुन्थ्यो त।
अब के गरौँ त, अहिले तौलेर भयो, तौलिन्छु नि म पनि।
हो के अरे, अब चिन्तै नगर न, अरूलाई भन्नुपर्छ।
अब बुढी मलाई यसो बुढेसकालको सहारा, तिम्रो पनि सहारा मेरो पनि सहारा, यसो बुढेसकालको लट्ठी खोजेर ल्याउनु पऱ्यो कि भनेर
लट्ठी माथि छन्, राम्रो राम्रो काटेर ल्याऊ।
लट्ठी भनेको के, एउटा बुहारी ल्याएर नाति खेलाउँ भनेको के।
ए बुढा नाति नाति नभन्यौ, मलाई पनि खेलाउन मन लाग्यो नि।
अनि
बुढाबुढी घरमै बसेर काम नाति खेलाउँला, अनि खेतबारीमा झुल्केर अनि सुन्त त्यो ल्याएको त लट्ठीलाई पठाउँला क्या।
हुन्छ भइहाल्छ नि। बरु भने जस्तो यो बेला हेर बिहाका कुरा त गऱ्यौ, कहिलेबाट सोचिरहेको थियौ नि?
मैले त उहिले त्यो हर्के छ नि हर्के,
उहिलेबाट सुन्या रहेछन्, भन्दैनन् मलाई यिनले।
अब भनेर तिमीले जस्तै किचकिच गरेर त्यही गर्न भने नि।
हो क्या अरे, अब मलाई त त्यो लाग्यो।
आइए घरबार पनि राम्रो छ, हाम्रो घरमा दुध खाने मान्छे भयो भैँसी धुने, अब बुढाबुढी कति खाने।
हो त नि, अब बुहारी ल्याउनु पर्छ, बुहारीलाई खुवाउनु पर्छ नि।
त्यही बुहारीलाई अब पोषणको कुरा गरेका छन् नि, त्यही बुहारीलाई अन्डा खुवाउने, दुध खुवाउने, हरियो सागपात खुवाउने, पहेँला फलफुल खुवाउने, अन्य बन्ने गेडागुडी सबै खुवाएर
अँ भइहाल्छ नि बुढा, भने जस्तो अब यो जमानामा घर खानदान कुल खानदान भने जस्तो केटी कहाँ पाउनु र?
मैले भन्छ त्यो हर्के भइरहेको छु, छोरो पनि अब 14 वर्ष भयो अरे।
हर्के ए दुई तिनचोटि चिया खान आएको त्यही त होइन भने।
हो त, त्यही भएर त ल्याएको बुढी।
ए त्यही हो। ए बुढा ढिला नगर न, बुहारी ल्याउन मन लाग्यो, नाति नतिना खेलाउन मन लाग्यो, गएर तिमी बुवा जाऊ, कुरा छिनेर आऊ फेरि।
म आज पक्का कुरा गरेर आउँछु।
अँ दिदीले गएर विषादी किनेर ल्याइछिन्, म पनि गएर भन्छु।
ल होइन यसो बुढी, तिमी चाहिँ त्यो विषादी लाल भनेर गाउँ गाउँ जाँदैछौ अहिले, त्यो गाउँतिर फर्किँदाखेरि सिस्नो
अँ जान्छु त म पनि। तिमी फेरि डुल न, यसो गाउँ डुल्ने बानी पऱ्यो मान्छे, डुलिराख, म जान्छु।
म पनि भन्छु तिमीले सिस्नोको साग र कुटुको रोटी चाहिँ बनाउनुपर्छ आज है।
हुन्छ के, यिनलाई त खाना मात्रै छ, खाना मात्रै।
अब खानु पर्छ ल।
जबसम्म बुहारी ल्याएर आउन तबसम्म खानै दिन्न नि फेरि।
आइए
ल तिमी जाऊ है, यसो जाऊ फेरि, यसो यसो यस्तो फेरि म जान्छु।
ल म तपाईँलाई तिम्रो कता जानु ल। आइए यो बुढीले साह्रै दुःख दियो, विषादी लाल्नु अरे, विषादी साह्रै असर गर्छ भन्छन्। कति भने पोषण कार्यक्रम आज यहाँ पनि रहेछ क्या हो। ल हेर कति साना साना नानीहरू है, बेहुली ल्याउनु जान लाग्यो खै बाटो सोध्नु त। आइए आहा आइए।
ए सुन्तलीको बाउ आछन् कि छैनन् के घरमा? ए आरे। होइन यो सुन्तली आज किन ढिलो गरे? होइन पोषण सम्बन्धी कार्यक्रम छ भन्थी, त्यतै त भुलिने सुन्तली, सधैँ छिटो आउँथी त। होइन यो सुन्तलीका बा पनि कहाँ गएछन् कहाँ गएछन् आज?
ए आए म नगराउँछु तिमी।
ए हे तिमी चाहिँ कराउन हुने, म चाहिँ कराउन नहुने हुन्छ?
छोरी खै छोरी?
छोरी त आइछ नि, मैले पनि भर्खरै होइन सुन्तली पोषण सम्बन्धी कार्यक्रम छ भनेर त्यतैतिर त गएँ नि।
ए खै त अन्ति कान्ति कार्यक्रममा गएको
अनि मैले भने जस्तै गरेर सागपात लायो त, नलाए त सुकै छैन तिमीलाई त।
सब लाग्छ, सब लाग्छ, राम्रो छ। त्यही त नि।
ल ल बस बस। अनि खाजा अघि नै तयारी भइसकेको थियो, खान्छौ कि खान्नौ त?
नखाने अहिले नै नखाने,
त्यही नखाने नखाने भनेर त तिमीलाई गाला चाउरी परेर सुकेको खुट्टी वास्तो।
पछि हामीलाई छोरी आइसकेपछि छोरी नै बसेर
त्यही त हो, छोरी गएको बेला आउने हो, बाटो हेर्दा हेर्दै थाकिसकेँ म।
खै कति बेला आउने छोरी? अब पछि आउँदै गर्दा साथीकोमा गयो भने नि,
साथीकोमा गयो कि काकीकोमा गयो?
आउँदै गर्दा त काकीको होला नि।
त्यही त,
होइन कति टाढा हो यो हर्के घर भनेको? कता हो हर्के घर?
तिमी खाजा खाने हुन्छ नि।
त्यहीतिर।
नै नखाने अहिले।
ए हर्केको, ए हर्के, ए हर्के, ढोका खुल्दैछ, कता गएछ नि?
होइन हर्के हर्के भन्छ कि कसले सुनेन?
ए हर्के
मेरो बाबु हो कि हर्के? उठ,
अब यो बुढेसकालमा कानै सुनिन्न, खै कसले बोलाएको छ मलाई?
कहाँ गएछ नि? घडीतिर पनि देख्दिनँ म।
त्यो त बाहिर हिँड न, बाहिर यता हेरेर हिँड, बाहिर हिँड।
हर्के हर्के,
कहाँ म?
ओहो साइला बाबु पो हुनुहुँदो रहेछ त।
ओहो दिउँसै के गरेर बस्छ बुढाबुढी?
ओ साइला ल भित्रै कता बाटो बिराएर आइसक्यो त।
ओहो बाटो बिरालो नै खोजेर आएको नि।
ल ल ल ल ल बस बस
ल बस बस,
है बुढेसकाल लागेको छ, कस्तो मेदी हालेर बाल कालै बनाएको नि है।
तैँले पनि त हालेर रहेछस् त, बिर्ता त खाइस्।
अब त्यो छोराले हालिदिएको वृद्ध बस्दा खाएँ म दुईपल्ट खाएँ
साइला बाबु, अब म चिया पकाएर लिएर आउँछु,
चिया
वृद्ध।
हजुरहरू बस्दै गर्नु है।
खान्छ?
चिया चाहिँ नखानु पर्दैन, पर्दैन म
खा खा।
हाम्रो घर आएर पनि चिया नखाएर हुन्छ त?
बाटो, त्यो बाटोमै खाएर आएको। फेरि बजारतिरको चिया मलाई मनै पर्दैन, म त अलिअलि गाउँतिर तेजपत्ता हालेको खाने बल्केको मान्छे, त्यो बजारको चिया मन पर्दैन। अब यसो गाउँतिर यो विषादी नहाल्ने भनेर पनि कार्यक्रम ल्याएका, अब पोषण कार्यक्रम पनि ल्याएका। यो नारायण नगरपालिकाले त पोषण कार्यक्रम अभियानै गरेको रहेछ, बाटैमा देखेर आएको नि मैले,
त्यही त, मलाई पनि कृषि प्रविधि बाबुले विषादी छर्नु हुँदैन भनेर अघि नै सिकाइसकेको थिएँ।
हामीलाई पो सिकाएर गयो नि,
मलाई थाहा छैन, सबै मलाई भनिदिनु अघि न।
मैले त आफ्नै आँखाले देखेँ नि।
ए भन् त भन्,
हर्के अब धेरै
अनि बाबुलाई त मैले एउटा कुरा सोध्नै बिर्सेँ त, के कति कामले आउनु भएको भन्न बिर्सेँ के।
अब त्यही ढिलो गरेर सोध्नुहुन्छ त मन पनि औरी गौरी छुट्छ नि बुढेसकालमा।
अब भन्न त,
हर्के तँसँग मैले पटक पटक धेरै कुरा भने, आज बुढाबुढीलाई नै एउटा कुरो भनौँ कि भनेर आएको छु म त।
भन्न भन्,
किन अप्ठ्यारो मान्नु भएको छ के बाबु? यो आफ्नै त होइन, आफ्नै बाबु।
यसो भन्छन् नि, यसो मै माग्न आउने ठेकी के लुगाउने भने जस्तै
कुरा नबिटारेर भन्न के हो?
मलाई त साह्रै चिन्ता लागेर आउनु थाल्यो। यो गाउँभरि पोषणको कुरा गर्छन्, मैले पनि त्यो पोषण कार्यक्रममा अब बुहारीलाई यसो त्यही पोषणको
मेरो पनि बुढी गइरहेछ, सबै बुझेर होइन।
माथि खेलाउनु निमित्त तेरो छोरी सुन्दर के भन्छस् त तैँले?
ए कुरा त तैँले गरिस्, अब मैले हामीले भनेर मात्र भएन, अब हुन्छ भन्दैन है।
होइन बुढा, साइला बाबुले त सुन्तलीलाई माग्ने भनेर तिमीसँग त पटक पटक कुरा गर्नु भएको छ अरे भन्नुहुन्छ त, अनि तिमीले त मलाई किन नभन्या त?
अब गरेको
नभने होला नि त आजसम्म, आज भन्छ नि त, भन्न के भन्छस्?
हो, अब हेर, अब हामीले मात्र भनेको भएन नि त, अब छोरीले पनि मान्नु पऱ्यो नि कुरा त। अब
अब म त घरकेलाई सन्धि बनाउन आएको, के हुन्छ भनिहाल्नु पऱ्यो। अझै म त कुरो छिनै जाने म त
अब बाबु कुरा के भनेदेखि नि, हुर्के बढेको छोरी हामीलाई पनि कति न कुलघरानको घर पसेको हेर्ने मन त छ नि।
12-13 वर्ष भइसक्यो, चिन्ता त पऱ्यो नि तपाईँहरूलाई पनि
त्यही त। अनि अब आजकलै अहिले नै नबुझिकन बिहे गरेर के होला त?
होइन। अब तपाईँ हाम्रो बिहा 11 वर्षमै गरिदिएका, अहिले त
मेरो पनि 11 वर्ष मात्र भयो नि बिहा।
अब 12-13 वर्ष भइहाल्यो, गरिदिनुपर्छ के।
त्यही त, हुन पनि हाम्रो बिहा त 11-12 वर्षमै भएको के अरे। अब छोरीलाई एकचोटि सोधौँ कि भनेको छौँ के।
ल ल सोधेर एकचोटि मलाई खबर गरिहाल्यो। फोन नम्बर छ नि
तेरो नम्बर राखेको छु मैले, तँलाई पछि फोन गर्छु, छोरीले के भन्छ। अब
अब 98 16 60 अरू कति हो त्यही मोबाइलमै छ नि, सेभ भयो।
मोबाइलमा छ,
ल अब म लागौँ त अहिले, म त गाउँभरि पर्दैन पर्दैन, गाउँभरि विषादी नसर्छ भनेर जानु छ।
तँलाई पुऱ्याउनु जानुपर्छ। ल जा त है,
म फेरि कुरो छिन्ने बित्तिकै जन्ती लिएर आउँछु नि फेरि।
ल जा जा, ल जा।
ल ल बाबु, फेरि फेरि पनि आउँदै गर्नु नि फेरि।
ल ल ल ल सल्लाह गर्ने बित्तिकै फोन गर्नु पठाउँछु है, सम्झिनी भनिहाल्नु भयो है।
ल ल ल, हुन्छ हुन्छ।
ल ल लाग्यो लाग्यो।
अब छोरी आउने समय भएको छ, छोरीलाई सोधिहालौँ ल नि। अब हेर, छोरीको बिहे त गर्ने, अब हामीलाई पनि त छोरी गरेर टेन्सन त भएको छ त। अब हेर्दा हेर्दै आफ्नै कुटुम्ब आफ्नै इष्टमित्र अब राम्रो छ भने त नाइ भन्न पनि गाह्रो भयो के।
घर परिवार त यिनीहरू पनि ठिकै छ।
अनि तिमीले कतिको बुझ्या हौ ए?
म सब बुझाउँछु, मेरो सानैदेखिको साथी हो नि त साइला त,
फेरि पछि त्यही त, फेरि पछि हाम्रो छोरीलाई दुःख भएको हेर्न नपरोस् भनेको छु कि मैले त।
दुःख हुँदैन। मेरो साथी त्यसको सबै घर परिवार पुरै राम्रो छ कि।
हाम्रो त एउटै छोरी होइन, सुन्तलीले नटेरेपछि के गर्ने त?
बेहुली भएको
अब फकाउन तिमीले फकाउँछौ होला
त्यही त, छोरी आउने कोही बेला हो?
स्कुल चाहिँ अब आउने, अब बिस्तारै आउने होले कता परीक्षा छ भने साथीमा गयो कता छोरी करा जस्तो छ भाइ।
आमा, ए आमा,
पढाए जस्तो छ के त?
आमा।
ए हे सुन्तली पाइ, ल आ छिटो तँलाई कुर्दा कुर्दै यहाँ भोक लागेको कस्तो खाजा त कि नै खाजा छ, ल यहाँ बसेर खाऊ।
छोरी आउँछु, ल छोरी बस, खाना छ खाउन। सुन त, म गएँ त्यो छोरीलाई यो कुरा भन है, म त लागेँ।
ल ल तिमी जाऊ। अनि सुन्तली, त त आजकल परीक्षा छ भन्छ होइन?
के भन्नु छोरीले अब।
परीक्षा कति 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 11 बजीबाट छैन भने परीक्षा?
अस्ति आज तल उसको कल्पना घरमा बस्यो, ढिलो भइहाल्यो कि त्यसको मम्मीहरूमाथि पोषण सम्बन्धी कार्यक्रम रहेछ, त्यहाँ जानुभएको रहेछ नि, ढिलो भयो, त्यही बस्यो, ढिलो भइहाल्यो कि।
ए म पनि कतै त पोषण सम्बन्धी कार्यक्रममा बुझ्न गइहोले, नजाने कुरा हामीलाई सिकाउन गयो होला भने त कल्पना गरेर पो गइछ त होइन है सुन्तली? अब तरुनी बरुनी छ अरे, धेरै गाउँ गाउँ लुखुर लुखुर डुल्या छिपुन है।
कहाँ
अब अनि खाजा खाउ न त। त्यसपछि कस्तो भयो त तिम्रो परीक्षा?
राम्रो भएको छ।
अनि छोरी तिमीसँग एउटा कुरा गर्नु छ, साथीको घरमा एकछिन पछि गए पनि हुन्छ है।
के कुरा हो र? ल
अनि अब कुरा त छ छोरी, अब कसरी निकाल्नु कसरी निकाल्नु?
ढिलो भइसक्यो कि अनि चाँडो जाने हो।
हेर्दा हेर्दै तिमी पनि 14 वर्षकी भइसक्यौ, सात सात क्लासमा पढ्ने भइसक्यौ। तिम्रो पाला हाम्रो पालामा त एक क्लास पनि पढ्न पाएनौँ हामीले त, त्यही भएर कालो अक्षर भैँसी बराबर भने जस्तै भयो कि हामीलाई त। त्यही भएर अब हुर्के बढेको छोरी अनि यसो बिहे गरिदिउँ कि भनेर तिम्रो बाउ र मैले सोचेका छौँ कि के भन्छौ त तिमी?
कालो मान्छे भुसी अक्षर बराबर अहिले चाहिँ कहाँ गर्नु, भर्खर त 7 क्लासमा पढ्दैछ, अहिले बिहे, अब बिहेको कुरामा भयो।
ल होइन है सुन्तली, अहिले नबिहे गरे कहिले गर्ने है? तेरो पालामा त मैले बिहे गरेर पनि तँलाई पाइसकेका थिएँ, अब तैँले अहिले बिहे नगर गर्दैन भनेर हुन्छ? अब यसचोटि तँलाई गति कुल घरानको छोरा माग्न आएको छ के, अनि पल्ला गाउँका साइला तेरो बाउको साथी पल्ला गाउँका साइलाले माग्न आएका थिए, घर कुटुम्ब पनि राम्रो छ अरे, अनि उनको छोरा पनि 15 वर्षको भयो अरे। अनि त्यो कति क्लास भन्छन् के, अब 7 पछि के हो त्यो 8 क्लासमा पढ्छ अरे। अनि तेरो र त्यो केटाको बिहे गरिदिउ भनी सोचेका छ कि तेरो बाउ र मैले।
अब ठिकै छ त, अब हजुरहरूले भन्नुहुन्छ र म के भन्ने हो र? ल ठिकै छ, म गएँ है त तल।
अनि खाजा त त्यस्तै राख्यो।
नै भयो।
होइन सुन्तली, अनि बेलुका गइसकेपछि भरे छिट्टै आउनु, फेरि गाउँ डुलेको ठिक हुन्न। अनि कहाँ गयो सुन्तलीको बाउ? बाहिर बसेको थियो त। ए सुन्तलीको बाउ,
होइन किन गराइछ?
होइन नकराएर के गर्नु,
छोरीले के भन्छ त भन त अब?
कति चाँडो आँटेका आउने बुढा भने मैले भनेपछि छोरीले मान्ने नमान्ने त कुरै छैन नि।
ल त्यस्तो कुरा ए उसो भए छोरीले मान्छे म उसो साइलालाई फोन गरेर भनिहालौँ त।
अँ भन, छोरी कसको नि? मेरो हो त छोरी।
मेरो होइन के र अब
तिम्रो होइन त भनेको छैन क्यारे।
त्यो छोडिदियो, म साइलालाई फोन गरेर भनिहाल्छु अब है।
ल ल फोन गर, फोन गर्नु छिटो, शुभ कार्यमा ढिलो गर्ने होइन।
बुढेसकालमा यस्तो मोबाइल कताबाट फेरि घर लगाएर किन्यो, अब कताबाट
अब नचलाउने मोबाइल पनि किन्न थाल्यौ तिमी। अब
थाहा छ, आँखा पनि राम्रो देखिँदैन।
तिमीलाई त 1 2 भने पनि आउला, मलाई त 1 2 भन्ने नि आउने। अनि भेटाएनौ क्या?
हेलो साइला,
हेलो, हर्के बोलेको?
ओहो अँ अब त सन्धि बन्ने भएछ त मेरो त हेर्दा।
ए त्यसमा छोरीले मान्यो नि मेरो नाति खेलाउने घर पुग्ने भयो त अब।
छोरीले त मानि
ए त्यसमा म त बिहाको धुमधाम पण्डित बाबालाई चाहिँ गीत पठाउँ त।
त्यही त के, त्यही त मेरो एउटा छोरी, अब तेरो एउटा छोरा, अब धुमधाम बिहा गर्नुपर्छ है।
म त तिन गाउँको बाजा बोलाएर चन्दा लिएर आउँछु नि तेरो घरमा हर्के।
ल ल सबलाई बोला, ल राख है।
ल ल राखौँ है अहिले। ल ल राखेँ ल।
होइन ए फोन गर्न पनि 3 फन्का नाच्दौ त तिमी त।
तिन गाउँको जन्ती लिएर आउँछ भने तिन घन्टा नाच्नु पऱ्यो नि त।
ए 3 गाउँका जति लिएर आउँछु रे।
अँ सबलाई बोलाउँछु भन्थ्यो,
त्यसपछि अब
त्यसको पनि एउटै छोरा, रमाइलो गर्छ क्या, धुमधाम हुन्छ बिहा।
होइन बोल्न देऊ न, मलाई बोल्न देऊ न। अनि अब तिनको छोराको मात्रै बिहा होइन क्यारे, छोरी त हाम्रो पनि हो। अनि यो समाज त फेरि कस्तो छ भने कुरा कटुवा के, अनि यति नगरे नि कुरा काटिहाल्छ मेरो।
अँ के है,
त्यही भएर एउटै छोरीको धुमधामसँग बिहा गर्नुपर्छ। अनि सुनौला हजार दिनका गर्भवती महिलालाई बोलाएर पोसिलो पोसिलो खानेकुराहरूको व्यवस्था गर्नु पर्यो के।
त्यो त त्यहीले गर्छ, हामीले गर्नु पर्दैन कि, पैसा खर्च हुन्छ कि हाम्रो।
पैसा खर्च भयो भनेर हुन्छ त? शरीर स्वस्थ गर्न त जति पैसा पनि खर्च गर्नु पर्यो बुढा। तिम्रो होइन 12 वर्ष रामायण पढाए सीता कसकी जोइ भन्ने जस्तो पो गर्छ त्यही बुढा।
तिमी मेरो चाहिँ अरू मलाई केही थाहा छैन।
होइन
जाम त अब म उता सामान किन्नु गएँ हेर, तिमी भनेको ठिकै हो।
बजारबाट अझ एउटा राम्रो मैले कुखुरा पनि खोजेर लिएर आएको छु।
अँ
अब फलफुल सलफुल यताउति छ बारीमा।
त्यो छोरीलाई दिदिउँ लाग्यो, छोरीको बिहा गरिसकेको है।
छोरीलाई होइन सुनौला हजार दिनका गर्भवती महिलालाई बोलाएर राम्रो बिहा गर्ने हो, धुमधाम बिहा गर्ने हो।
ल त ल, म लाग्यो उता त जा है।
ल ल म जान्छु, तिमी जाऊ, फेरि भरे छिट्टै आउनु नि, गाउँ डुल्न म लागेँ।
ल ल ल ल ल है। कता हो बाटो पनि।
साहब बोलो हजुर।
ल मिलो मिलो। सतर्क फटाफट सतर्क। हेर त यसले चस्मा लगाएर आएछ।
साहब सरी भयो हजुर, यो घामले अघि के भएको थियो पनि आँखा दुखेको थियो कि घामले, त्यही भएर।
ल चस्मा त।
हस् हस्
नेपाल प्रहरीले के काम गर्छ थाहा छ तिमीहरूलाई?
भनेको थाहा हुन्छ साहब, गल्ती भयो हजुर।
बढी बस यसो ध्यान दिएर। नेपाल प्रहरीले शान्ति सुरक्षा मञ्चायन गर्छ, अपराध रोकथाम तथा न्यूनीकरण गर्दछ। नेपाल प्रहरीले आफ्नो अगाडि आपराधिक गतिविधि भएको कहिल्यै पनि हेरेर बस्न सक्दैन। त्यस्ता अपराधीहरूलाई कानुनको दायरामा ल्याउँछ नेपाल प्रहरीले। त्यसैले आज नारायणी नगरपालिका वार्ड नम्बर 1 देवकोटा चोकको तलपट्टि गाउँमा बाल विवाह हुँदैछ भन्ने गोप्य सूचना प्राप्त भएको छ। आज हामी त्यहाँ गएर त्यो बाल विवाह गराउने दुलाको आमा बुवा, दुलहीको आमा बुवा, पण्डित र भोज भतेर खाने सबैलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनुपर्छ। कुरो बुझिएको छ?
साहब च्याप्नै सुनाउने हो,
एकदम कोही पनि भाग्न उम्कन नपाओस् त्यहाँबाट।
जिम्मा कसम साहब, कसैले छोड्दैन मैले।
सतर्क, अघि बढ।
झिल्केको आमा होइन कता गएछ? छोराको बिहा गर्ने होला, झिल्केको आमालाई पठाइदिनु उताबाट। ओ झिल्केको आमा आइए, कहाँ भित्र हो कि बाहिर हो?
होइन किन कराइरहेछौ भने? भित्र छु, भित्रै।
यता आउन भने यता।
कता आउन उता।
ल
तिम्रो त बाँदर बनाएर आएको छ त।
यता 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 नाति बुढाबुढी।
आउँछु आउँछु, यहाँनिर सर न। यहाँ आफ्नो व्यवस्था गर्न छोरा बिहामा मैले।
ए अनि आफ्नो चल ल ल
ल म नाच्ने, ल नाच, म हेरिरहेको नाच।
आइए आइए भयो भयो भयो, जन्त्रमा नपर्छ।
अलि यता आऊ न, सल्लाह गर्नु छ अलि यता आऊ।
ल सल्लाह गर्नुपर्छ। ल भन, के सल्लाह गर्नु?
बुढा कुरा मिल्यो?
कुरो मिल्यो, अब नाति खेलाउने भयो बुढा बुढा।
ए त्यसो भए रोक न, यी तिन गाउँको बाजा बजाउनु परेन छोराको बिहामा?
भन, बचाउने हो यही छोराको बिहामा।
बजाउनु पर्यो नि।
ल अब
अब धेरै सरसामान जोड्नु छ क्यारे। ए बुढा सुन, छोराको बिहा हेर तिम्री बुढी।
जोड्नु
ए बुढा बजार पक्कै पनि जाने आउला,
बजार त जाने हो, तर बजारबाट पाइने चिज केही पनि नल्याउने हो।
किन नल्याउने? ओ यी तिम्रो नाच्दै साडी लाली लाउनु परेन भने।
साडी लाली होइन क्या, खाने चिज भनेको छु मैले।
त्यो के त्यो पनि त चाहियो त, पहिला खानै र लाउने त पर्यो त।
पहिला लाइने कुरा होइन, खाने कुरा।
हो त नि, सम्झिनी कसिसी न।
सम्झिनु त अब तँभन्दा हजार गुणा राम्रो।
ए राम्रो चाहिँ मलाई पनि राम्रो बनाउनु न फेरि।
यति बेला बिहा पुग्छ हुन पनि यता भने बुझ्यो अरे।
हेर न हेर, यिनको को तिमी, म फेरि गइजान्छु त।
यता जानु पर्दैन, अब बुढेसकालमा कहाँ जान्छ, दुध खाने
हेर न, अब छोराको बिहा सरसामान जोड्नै पर्यो क्यारे बुढा। बुढा यता सुन, बाहिरबाट केही नल्याउने भने हौ के अरे, कहाँबाट ल्याउने हौ?
अब त्योसँग कुरा आएको बेला बजार त त्यही विषादी हालेर खानेकुरा नखाने भनेर बिर्स्यौ तिमीले,
सम्झे
सम्झ्यौ? अब यो 10 नम्बर भवानीमा यो वडा अध्यक्ष छ नि,
ए हो, त्यहाँ अलैँची छ, अलैँची।
हो त्यहाँबाट अलैँची मगाउने मासुमा हाल्ने। 11 नम्बरबाट तेजपत्ता मगाउने वडा अध्यक्षहरूको बारीको,
अनि के कुरा गर्नु नि, छोराको बिहामा पाँच पाँचवटा खसी काट्ने म त यी सबै हजार दिने आमालाई बोलाउने नि फेरि म
अनि 2 नम्बरबाट सागपात धनियाँ लसुन त्यहीँबाट बोलाउने वडा अध्यक्षबाट।
कुरा गरिहाल नि फेरि अहिले।
निम्ता गर्दाखेरि भनेर पठाउने हो क्या, अहिले होइन।
होइन क्या, अब तयारी गर्नु पर्यो नि।
हाम्रो जनतामा यो 1000 दिनका सुनौला आमा भन्छ नि, सुनौला क्या,
सुनाउला आमा। क्या यस्तो भने हो
हो त्यो सबैलाई बोलाइकन हाम्रै छोराको जनताबाट अन्डा, माछा मासु, हरिया सागपात, पहेँला फलफुल यहीँबाट दुधसहित खुवाउनु पर्छ नि।
हुन्छ के हुन्छ, बरु ढिला नगर, साडी र लाउनु पर्छ, त्यही भएर छिटो गएर ल्याइहाल नि।
त्यो किन्नलाई तिमीले आमासम्म पैसा जम्मा गरेको थियो नि, बासम्ममा होइन,
कतिबाट त लुकाइ लुकाइ जम्मा गरेर माग बन्छ अहिले।
होइन बासम्म म त आफै ल्याउँथेँ, आमासम्म भन्नु पऱ्यो नि यति बेला।
भन्नु म त तान्दैन,
अहिले कति दुःख दिन्छ यहाँ।
भन्नु म तान्दैन, लुकाइ लुकाइ जम्मा गरे।
होइन लुकाइ लुकाइ गरेर यही बेला त काम लाग्छ त, सस्तो ऋणमा पाइन्छ भने होइन आमासम्ममा।
मलाई किनिदिने भए मात्र बुहारीलाई गरगहना बनाउने र मलाई पनि फुल आजभोलि चले अरे यत्रो यत्रो यहाँ लाउने त्यो पनि चाहियो नि।
मन्तर, ए जन्तर, म त पण्डित बालाई भनेर मन्तरको किताब ठुलो ल्याइदिएँ भन्नु लागेको थिएँ।
जम्पर पण्डितलाई फोन गरेर बोलाऊ, अरू कसैका छोराको बिहा हुन्न क्या, हाम्रै छोराको बिहा। पुस कति कति आज
आज 2 र 1 21 गते भयो।
हो, अरूको नभएको हाम्रै छोराको बिहा गर्नुपर्छ नि।
हाम्रो बिहा पनि पुसकै महिना भएको हो नि,
उसको होइन क्या, माघ एक गते हो हाम्रो बिहा भएको हो त, हो त।
ए माघे गते होइन, पर्सि आज।
दिमाग भए पो हुन्छ, आमाले खाना पाए पो दिमाग आउँछ।
अनि तिमीले सालको दुना टपरी बनाउनलाई अहिले गीत पनि आएछ नि, हो सालको दुना टपरी नहुने भन्छ नि, हुने भन्छ होइन, ती सबै दिदीहरूलाई भनेर सालको दुना टपरीको जो गर झिल्केर म बजार गएर तिमीलाई साडी भने कि लाली है।
के आछ? ए हुने हुने लाली पनि के साडी पनि लाली पनि यसो सम्झिने राम्री भन्छ क्या, मलाई पनि त राम्री बनाउन।
ल ल ल अब कुरो मिल्यो, तिमी गाउँतिर जाऊ, म बजारतिर जान्छु, हुन्छ?
ल हुन्छ, जाऊ नि फेरि, छिट्टै घर आए सल्लाह गर्नु छ, बाजा मगाउनु पर्ने छ होइन बुढा?
गयो नि पुरन छ नि, पुरन हाम्रो घर खाना खाने कमाइ के हो, त्यसलाई भन्नुपर्छ है।
हो ए ए बाटो के बाटो, पैसा दिनु नपर्ला भनेर बोलाउनु होला नि।
भन्छ अलिक ल ल
म गएँ नि, पण्डितबालाई फोन गर।
पण्डित बा, पण्डित बा बोल्नु भएको?
हजुर
आइए पण्डित बा, बिहा हुने भयो, बिहा गर्नु परेको बिहा मेरो।
हजुर, के हो? कसको?
ए होइन होइन, छोरो झिल्केको हो,
ए तेरो बिहा झिल्केको? अनि कोसँग?
त्यो तल कुसाडा भन्छन् नि, हो हर्केकी छोरी सुन्तलीसँग, ऊ पनि 12-13 वर्षको भइहालेछ, छोरो पनि भयो 12-13 वर्षको।
कुसाडा। ए त्यो हर्के, त्यो
लगन हेरिदिनु पर्यो पण्डित बा, लगन
ए लगन त बाप पुसको ठ्याक्कै 21 गते बहुत राम्रो छ बा।
2 र 1 21 गते भनेको।
उठ्न छिटो गर न, जनता जान ढिला भइसक्यो, ढिला गरेर राख्यो।
छोटो तयार गरौँ, आउँछ होला। सब ठिक छ।
मैले पनि त
कति टाढा हो।
ढिला गर, ढिला गर, टाढै छ कि टाढै छ।
ल ल ल,
ल ल ल, हिँड बाबु, ल हिँड हिँड।
आज छोरीको पनि बिहा हुने भयो, छोरी पनि जाने भए पनि हो।
आउनुपर्छ, पण्डितबालाई फोन गर, पण्डितबालाई। ल।
जान्छ आउनु लाग्यो भने अब त।
अनि
नमस्ते नमस्ते नमस्ते।
हेर न तपाईँको ज्वाइँ कति राम्रो छ, सम्धिनी कति राम्रो, मलाई छुटाएछ नि हातैमा। साडी हेर न कति राम्रो लागेको।
ल
ल बाबु आइज त बाबु, ल आइज
त्यस्तो होइन, त्यो पनि अब घरको बोकेर नाच्छ।
ल
बस
पण्डित बा बसौँ बसौँ,
बस बस बस।
ल बस बस, ल बस सम्धिनी बस है बस। पण्डित मन्त्र राम्रोसँग पढ्नु है त।
Hello hello hello. ए साइला, ए ढ्याङ्ग्रो बन्द गर्न लाग्यो त।
बाजा बन्द गर बाजा।
ए बन्द गर्दा
ए साइला, मैले भने सामान सबै मिलाइस् नि, अनि गेडागुडी खै त?
सबै छ, सबै छ।
गेडागुडी लिएर आउनु खै सन्धि पनि ल्याउनु पर्यो, सन्धि पनि
गेडागुडी पनि चिन्तै नगर्नु, गेडागुडी पनि म लिएर
होइन, बुढीले ल्याइहाल्छ। हेर साइला, छोराको बिहा गर्ने भनिस्, बुढो भत्ता पनि खाइहालिस्, अब बुहारी आउँछ, बुहारीलाई पोसिलो खानेकुरा खुवाउने हो कि नै? घरमा के के राखेका छै?
खुवाउँछौँ नि, चिन्तै नमान्नु न पण्डित बा। यो हेर पण्डित बालाई सबै जान्छ भन्ने नि।
ओहो, ल ल, अब यहाँ बिचमा राख्नु पर्यो।
ल अब पण्डितले मन्त्र त फरर हो त नि, फरर। ल ल ल राम्रोसँग पढ्नु नि।
ओम नमः शिवाय। तस्मं तस्मं शिवम हरेक बार खाना अन्य जन्य खाऊ।
नाइ बुढा, यी त खाउँ मात्रै भन्छ नि त।
यहाँ अगाडि राखेपछि अब खानु परेन। ओम नमः शिवाय। फलफुल पनि ल्याए।
ल्याछ के ल्याछ, चिन्तै नगरौँ न पण्डित बा।
ओम नमो तस्मं तस्मं शिवम हरिया सागपात पहिरो फलफुल ल्याऊ।
माथि देखाऊ, अलि माथि देखाऊ, ऊ माथि नै देखाऊ।
खै त पहिला फलफुलै देखेन मैले।
यहाँ छु त ऊ।
ओम नमो तस्मं तस्मं शिवम।
के पहेँला हरियर हात फल्ती मात्रै भनेको
हेर बा, अब पहिला फलफुल हरिया सागपात खानु पर्यो। बजारमा भएको जङ्क फुडहरू यताउति मिलाएर खाने होइन। अब बुहारीले आउनलाई पोसिलो खानेकुरा पोषण सम्बन्धी जानकारी हाम्रो गाउँघरमा ल्याएछन्।
बुहारी मर्यादै यो पालिको गेडागुडी
अनि मेरो बुहारी त फेरि हो नि त।
कति बाटो क्या बुढा, आफ्नी बुहारी यहाँ रहेछ र त माग्या रहेछ नि त।
हो पण्डित बाबु कति राम्रो आयो।
अनि
अनि यति बाटो नभए त पण्डितै भइन्न।
हो त नि, मन्त्र पढ के मन्त्र पढ।
ओम नमो तस्मं तस्मं शिवम पशुजन्य दूध दही घिउ मासु अन्डा ल्याऊ।
ल्याउ के ल्याउ, ल्याउनु खाउँ मात्रै भन्छ नि तिमी त।
ओम नमो तस्मं तस्मं शिवम 500 रुपियाँ दाम राख।
ए सम्धिनी राख्छ बुढा, तिमी नराख है, तिमी नराख, सम्धिले राख्छन् यो त। ल्याए के साह्रो, यो तपाईँहरूको पालो हो कि यो त?
ओम नमो तस्मं तस्मं शिवम गर्भ अवस्थामा थप एक पटक खाना खाऊ।
ए बुढा नै, यी त खाम खाम मात्रै भन्छ नि त।
खाऊ खाऊ, मेरो बुहारीलाई खुवाऊ क्या, मेरो बुहारीलाई
यी ल्याइरहेको छ नि त सम्धिनीले।
त्यही खुवाउने अब।
अनि यो सम्धिनी
ओम नमो तस्मं तस्मं शिवम बच्चा जन्मेपछि थप दुई पटक खाना खाऊ।
खाउँ मात्रै भन्छ कि बुढा।
ओम नमो तस्मं तस्मं शिवम गर्भ रहेपछि 4 पटक चेक गराऊ।
तपाईँले बिहाको मन्त्र पढेको कि बुहारीको मन्त्र पढेको के?
बुहारीको र पोषणको मन्त्र पढेको हो र नानी। अहिले बिहाको मन्त्र पढ्ने दिन गइसक्यो। अब बिहाको मन्त्र पढ्ने होइन, अब पोषणका मन्त्र पढ्ने।
कति बाठा के हाम्रा पण्डित त।
अब बुहारी यहाँ पोषणका मन्त्र
छिटो छिटो पढ्नु पर्यो, हामीलाई जनता लगेर उहाँ जान फिर्ता हुनु परेन।
ढिलो नगर नानी, ठ्याक्क समय अब 2 बजेर 9 मिनट गएछ। अब हड्डी बजेर 9 मिनटमा तिम्रो बिहा हुन्छ।
मेरो बिहा कहाँ, छोराको बिहा।
तिम्रो छोराको कस्तो बुढो। ओम नमः तस्मं तस्मं शिवम बच्चा जन्माउनलाई स्वास्थ्य संस्थामा लैजाऊ।
मेरो छोरीलाई सस्ता सस्तामा लगे।
मेरो बुहारीलाई कस्तो बुहारीको मात्रै आएको छ भने
लग्छु।
यहाँ घर मेरो त भएको छैन नि त।
त्यही भएर त
अबको 9 महिनामा त फेरि यहाँ हुने होला।
होला
भनिरहेको छु त।
ओम नमो तस्मं तस्मं शिवम। बच्चा स्वास्थ्य संस्थामा जन्माउँदा 2000 रुपियाँ लगाऊ।
2000 रुपियाँ लिने कस्तो
हामीलाई दिन्छ त।
त्यो 2000बाट 500 रुपियाँ पनि मलाई देऊ।
ए पण्डित बा पछि दिउँला, पहिला बिहा गर्नु पर्यो क्या। बिहा नगरिकन कहाँबाट बुहारी सुत्केरी हुन्छ?
होइन, पहिले सम्झौता गरिसक्नु पर्यो।
ल सम्झौता भयो, छिटो बिहा गर्नु पर्यो भने।
ओम नमो तस्मं तस्मं शिवम। बच्चा जन्मिसकेपछि 4 पटक चेक गराउँदा अरू 800 रुपियाँ पनि लगाउँ।
यी नि जे पनि खाम ल्याम भन्न लागे बुढा
बुहारी सुत्केरी छ त्यही भएर भनेको नि।
भएर कति बाटा छ के
तैँले बुहारी लाग्दैन, तैँले बुहारी लाग्दैन।
लग्छौ नि।
बुहारी लिन्छ नि हामीले, त्यो गेडागुडी कहाँ चाहियो त? चाहियो
गेडागुडी मलाई चाहियो, मलाई चाहियो। ओम नमो तस्मं तस्मं शिवम। अब बुहारीलाई बोलाउँ।
सम्झिने दुलै ल्याएर आउनु पर्यो के जानु त।
चन्द्री दुलै लिएर आउँछ है।
हेर बाबु दुलै राम्री छ कि हाम्रो बुहारीले भन्छन् कि अरे यिनले, म त देखेको छैन, अब सम्झेर जोड्ने के अरे राम्रो छ अरे के राम्री छ अरे।
हो त, यसैले यता सुन। अब अरू त्यस्तो यो बुढो मान्छे देख्ने गरेको छैन।
अनि अन्त
यसरी सुनका बाला भन्थे, कता छन् बुहारी?
अहिले
पण्डितमा सुन चाँदीको बाला लगाइदिउँला के, चिन्तै नगर न,
बिहा गरेर
लाउने त बुढो भइसक्यो, तिमीहरूको बिहा नि मैले गरेँ।
लाउने हो त नि लगाइदिउँला के अरे। बिहा गर हाम्रो बिहा पनि।
हाम्रो पनि तिमीले गरे हौ, हाम्रो
अनि
अनि ओहो
ल ल हेर त।
बुहारी त राम्री पो रहेछ।
ए बुढा पूर्णिमाकी जुन जस्ती पो रहेछ त हाम्रो बुढी।
उठ उठ
ल अब दुला र दुलैले माला साटासाट गर्नु पर्यो।
यो बजारबाट किनेर ल्या माला पनि लगाइदेऊ त।
लाग्दैन लाग्दैन।
ओम नमो शिवाय तस्मै तस्मै
बुहारी हेर त, हेर त, हेर ल बिहा भयो बुढा, बिहा भयो, बिहा भयो, बिहा भयो, बिहा भयो, भएको छैन।
ल अब नाचौँ नाचौँ। ए भएको छैन, भएको छैन, सिन्दुर हाल्न बाँकी छ।
ए हो र भने
अघि हाल्छ भने अब होइन।
अन्त नि हाम्रो त बुहारी लग्न हतार भइसक्यो भने।
कहाँ अघि भर्खर त छाला मिनट गएको छ, अब हड्डी मिनट हुन दिएन।
ल बाबु बस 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 ल। होइन तिमीले त धेरै बिचमा छ क्या।
अब दुला र दुलैले यहाँ पूजा गर्दै राख है।
बाबु त पनि के हेरिबसेको छस्? उसको लास तेरो यसो सालीहरू हेर्दैन कि त? हेर्न जा
हेर बा हेर, साली हेर, यता यता सुन, साली हेर, तेरो बिहा गराउने बेला यो पण्डितलाई सम्झी।
हो कि अरे सबैलाई हेर बाबु हेर।
ओम नमो तस्मै तस्मै। दुला र दुलैले यता पूजा।
ए पूजा गरौँ रे, पूजा गरौँ रे, राम्रोसँग पूजा गरौँ है त।
पूजा गरेको पूजा
ल ल बाबु हेरिस् त बाबु, कुन साली मन पराइ त?
ओम नमो तस्मै तस्मै शिवम।
अब तेरो पालो के
हरेक बार खाना अन्य जन्य खाना दिनु।
चार हरेक बार खाना चारमा है।
1 2 3 4।
4।
ओम नमो तस्मै तस्मै शिवम। हरिया सागपात पहेँला फलफुल पनि खान दिऊ।
बुढा खुसी लाग्न लाग्यो क्या बुहारी देखेर। हेर न आज त्यसले पनि हेरिगयो रे,
कस्तो राम्रो छ नि है,
ओम नमो
हेरिगयो रे।
हेरिगयो रे।
तस्मै तस्मै शिवम। पोषण सम्बन्धी धेरै धेरै जानकारी लगाऊ।
लग्छौ के लग्छौ, आधी तिमीबाट लैगयौ, अब लिउँला नि त बुहारी लगिसकेपछि।
आज त मैले होइन पुरै दिइहाल्छु लास्टसम्म, चिन्तै नगर।
हो र भने हो, छिटो गर न।
ओम नमो तस्मै तस्मै शिवम। अब सिन्दुर हाल्ने बेला भयो।
ए बुढा उठ उठ,
दुलैको परिवार पछाडि फर्क्यौँ।
ए बुढा उठ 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 है, राम्रोसँग उठ। आलु अलि जाको
त्यो यता बस्छ पनि, बस्छ पनि।
राम्रै के अरे?
ओम मङ्गलम भगवान विष्णु मङ्गलम। ए सिन्दुर हाल न बाबु, सिन्दुर हाल, सिन्दुर।
त्यही त मैले पनि 11 वर्ष गरे।
हेर्नुहोस्, त्यो पहिलाको जमाना थियो। अहिले मुलुकी फौजदारी अपराध संहिता ऐन 2074ले 20 वर्ष हुन, तर बिहा गर्यो भने त्यो अपराध मानेको छ। मान्छे मार्नु काट्नु मात्रै अपराध होइन, बाल विवाह गर्नु, बहुविवाह गर्नु, जातीय विभेद गर्नु, यो सबै अपराध हो। त्यसैले तपाईँले बाल विवाह गर्नु भएको छ, तपाईँ अपराध गरिराख्नु भएको छ।
कसरी बालविवाह भयो भने यो?
हाम्रोमा अपराध गर्यो
यो के अपराध भयो बाबु?
ल सरलाई यो कोही भाग्न नआउनु पनि गरिहाल्यो।
ए बाबु, यो कति वर्षदेखि तल रे भन त, म अलि बुझ्छु।
20 वर्षभन्दा तल विवाह गरायो भने त्यो बाल विवाह हो, अपराध हो।
20 वर्ष भइसक्यो बाबु, सुन म भन्छु। नानी तिम्रो छोरा कति भयो?
मेरो छोरा
अनि 13, 14 र 13 27 बाबु, 27।
बुढीको उमेर पनि 20 वर्ष पुरा भएको, बुढाको पनि 20 वर्ष पुरा भएकोमा
त्यो त फेरि 40 वर्षको अलि वृद्ध अवस्था हुन्छ।
हो।
अब कुरा मिलाउनु मिलेन, कुरा मिलाउनु
चुना बाबा भन्छ नि, चाँदीको बाला ल्याइदियो है।
सुन्नुहोस्, नेपाल प्रहरीले
क्या ल्यायो त सुना बाला ल्यायो।
काम गर्दैन।
क्या हो यस्तो सुना बाला भन्थ्यो, चाँदीको बाला लगाइयो।
अब
ए साइला, बिहा बन्द गरेर जाउँ अब, जाउँ।
भाइ, तिमीले उनलाई चिनेको छौ? तिमीले चिनेको छौ बहिनी? ए हेर्नुहोस् त, यो सानो स्कुल जाने विद्यालय जाने उमेरमा विवाह गराइदियो। तिम्रो आफन्त कोही छन्? को हुनुहुन्छ नानी? तिम्रो को छ बाबु? ए तपाईँहरू लगेर पालन पोषण यो शिक्षालाई निरन्तरता दिन सक्नुहुन्छ भने ठिक छ, म तपाईँहरूको जिम्मा छोडिदिन्छु। यदि सक्नुहुन्न भने हाम्रो बाल सुधार गृह केन्द्र छ, त्यहाँ पठाउने व्यवस्था मिलाउनु पर्छ। के छ?
म लगेर पढाउँछु, उसलाई हेरविचार गर्छु।
तपाईँले पनि पढाउनुहुन्छ?
हुन्छ
भोलि यिनीहरू यताउता दायाँ बायाँ भए भने तपाईँहरूलाई कानुन बमोजिम कारबाही हुनेछ। त्यसैले राम्रोसँग ऊ नानी कति क्लासमा पढ्छ, उनको 7 कक्षादेखिको पढाइ निरन्तरता गरिदिनु होला। भाइ कति क्लास पढ्छौ? तपाईँले यसको 8 कक्षाको पढाइ निरन्तर गरिदिनु होला। पालन पोषण सबै हेर्नुपर्छ होइन?
हुन्छ।
ए महिला सेलको बहिनी यता आउनु।
हजुर
उनीहरूको दाइ र अङ्कल आएर छन्, जिम्मा लग्छु, म पालन पोषण गर्छु। भोलि यताउता भयो भने म कानुन बमोजिम हुने सजाय म सुनाउन म मन्जुर छु भन्नुभएको छन्। उनीहरूलाई कारबाही कागज गरेर जिम्मा जाने छोडिदिनु।
हजुर हुन्छ। हजुरको नाम के हो? कति वर्ष हुनुभयो हजुर?
22 वर्ष।
हजुरको नाम के हो? कति वर्ष हुनुभयो हजुर? सर लगाइदिनु जिम्मा जमानी। हामीले जिम्मा जमानी कागज पनि लेखिसकेका छौँ। यिनी भाइलाई र बहिनीलाई हजुरले पढाइ निरन्तरता दिनुपर्छ। यदि तपाईँहरू सक्नुहुन्न भने सरले भने जस्तै अझै पनि सक्नुहुन्न, जिम्मा जमानी राम्रोसँग हेरविचार गर्न सक्नुहुन्न भने हामी बाल सुधार गृह काठमाडौँमा पठाइदिन्छौँ। के गर्नुहुन्छ हजुर? यसै कागजलाई यदि यिनीहरूलाई समस्या पर्यो भने यसै कागजलाई आधारमा तपाईँलाई नै कारवाही हुन्छ।
हुन्छ, हामी लग्छौँ, कारबाही
राम्रोसँग 7 कक्षादेखि पढ्दैछ, उनलाई पढ्ने बेला समयमा बिहा गराइदिनु भएको छ, उहाँहरूलाई त के सजाय हुन्छ अब त्यो एकछिनपछि हाम्रो अदालतले फैसला गर्ने नै छ। त्यसै गरी अब तपाईँहरूले पनि उसलाई लगेदेखि पढाउन सुरु गर्ने, बहिनीलाई पनि 7 कक्षादेखि पढाउन सुरु गर्नुपर्छ। हजुरहरूले राम्रोसँग जिम्मा जमानी लगेर जानुहोस्। फेरि केही समस्या 20 वर्ष जबसम्म चाहिँ 20 वर्ष पुग्दैनन् त्यति बेलासम्म यिनीहरू धेरै कक्षा पनि पढिसक्छन्। त्यति बेलासम्म हजुरहरूले राम्रोसँग हेरविचार गरिदिनुपर्छ।
हुन्छ
ल हुन्छ, मैले जिम्मा जमानी कागज पनि लेखिसकेको छु।
हुन्छ, पढेर सुनाइदिनु।
ल सुन्नुहोस् हजुरहरूले, लिखितांश बमोजिमका मानिसहरू आगे जिल्ला दैलेख नारायण नगरपालिका वडा नम्बर 1 मस्ने वर्ष 36को साइलाको छोरा वर्ष 15को झिल्के र एजोलेको मस्ने वर्ष 34को हर्कीकी छोरी वर्ष 14की सुन्दरीलाई आफू अनुसन्धानको क्रममा सोधपुछको लागि यस जिल्ला प्रहरी कार्यालय दैलेखमा ल्याएका हुँदा सोधपुछको कार्य सकिएपछि निजहरूलाई जिम्मा जमानी छोड्नुपर्ने भएको हुँदा जी दैलेख नानापा 2 बस्ने वर्ष 32को नरेन्द्र सिजापति र नारायण नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 22को पुरन थापालाई सोधनी हुन्छ, निज झिल्के र सुन्तलीलाई चिन्नुहुन्छ कि हुँदैन? चिन्नुहुन्छ भने तपाईँको के नाता पर्छ? निजहरूलाई जिम्मा जमानी लिन सक्नुहुन्छ कि हुँदैन? निज झिल्के र सुन्तली मेरो भतिजी र भाइ नाता पर्ने भएको हुँदा निजहरूलाई राम्रोसँग चिन्दछौँ, निजहरूलाई जिम्मा जमानी लिन मन्जुर छौँ भनी यो जिम्मा जमानी कागज लेख लेखाइ सही गरी श्री जिल्ला प्रहरी कार्यालय दैलेख मार्फत नेपाल सरकारमा चढाइ हुन्छ। हजुरले हस्ताक्षर पनि गर्नुहोस्। यो प्रमाण सधैँको लागि जिल्ला प्रहरी कार्यालय दैलेखमा रहन्छ र तपाईँहरूले राम्रोसँग उनीहरूको हेरविचार गर्नु भएन तपाईँ पनि कानुनको फन्दामा पर्नुहुन्छ। हुन्छ बहिनी, हस्ताक्षर गर, अब भोलिदेखि पढ्न जाऊ है। ल भाइ, तिमी पनि हस्ताक्षर। भाइ पनि भोलिदेखि पढ्न जाऊ, हजुरले पनि राम्रोसँग हेरविचार गरिदिनु भएको छ। ल हुन्छ, ल हुन्छ, म जिम्मा जमानी लगाउँछु।
ल आज तिनीहरूको अदालतमा बयान छ, तिनीहरूलाई ल्याउ त।
हस्, मामा घर जाने।
किन मामा घर गएर मासु भात खाने?
त्यहाँ बोला छ।
ए बुढा, अब मामा घर जाने अरे, ल हिँड, मासु भात खाने, ल हिँड। ए बुढा, रोक न रोक, नरुन किन रोक्छन्, लाज पान्न रुन पनि। ए बुढा, ए बुढा, के लुकी लुकी हिँड्छौ, किन हिँड्छौ लुकी लुकी? ए बुढा, नलुक न भन्या, चुप न भनेका बुढा। ए बुढा, लुक न, नलुक के, अलि देखियो यता देखियो। कहाँ फस्यो, कहाँ फस्यो सम्झिने।
तपाईँहरूले 20 वर्षभन्दा तल विवाह गरेको देखिन आएको हुँदा मुलुकी फौजदारी अपराध संहिता ऐन 2074 को परिच्छेद 11 दफा 173 को उपदफा 3 बमोजिम तपाईँहरूलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना गरिएको छ।
ए बुढा, के भन्छन् हा बुढा?
क्या 3 वर्ष
3 वर्ष रे, अब कहाँ 3 वर्ष भित्र बस्छ?
ए सुनावाला लाउँछु भन्थे, अब यहाँ चाँदीका बाला लगायो है।
चाँदीका बाला लाएर बस्यो।
सायद त मेरै राम्रो हेर्दा पहिल्यै सुनावाला ल्यायो भने मानि, अहिले चाँदीका बाला लगाइराख्नु भएको क्या।
यो सम्झिने 3 वर्ष अरे 30,000 रुपियाँ।
ल सर, यिनीहरूलाई यो दुलाको बाउआमा, दुलैको बाउआमा, पण्डित र भोज भत्ते खाने समेतलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना सम्मानित दैलेख जिल्ला अदालतले तोकेको हुँदा उनीहरूलाई कारागार पठाउनु पर्यो, कारागार पठाउने व्यवस्था मिलाउनुहोस्। ल लैजानुहोस्।
किन हेरेको तिमीले?
हेर्नुहोस्, 30 वर्षभन्दा उमेर नपुगी विवाह गराइदिएमा दुलाका बाउआमा, दुलैका बाउआमा, पण्डित र भोज भत्ते खाने समेतलाई अदालतले 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना गर्यो। उनीहरू जेल गए। त्यसैले तपाईँहरूको गाउँ समाजमा बाल विवाह नगराउनु होला। यदि कसैले बाल विवाह गरे गराएमा नेपाल प्रहरीको पैसा नलाग्ने फोन नम्बर 100 वा 98 580 90 122मा फोन सम्पर्क गरी सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। हस्, धन्यवाद।